नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले आगामी मङ्सिर 4 गते हुने निर्वाचनमा एमालेलाई बहुमत ल्याउन कसैले रोक्न नसक्ने बताएका छन्। शुक्रबार काठमाडौँमा नेपाल निजामती कर्मचारी संगठनको प्रथम उपत्यका प्रदेश अधिवेशन उद्घाटन गर्दै पोखरेलले आगामी निर्वाचनका लागि देश बनाउने अभियान लिएर जनता माझ जाने र बहुमत ल्याएरै छाड्ने बताएका हुन्। यस्तै पोखरेलले गठबन्धन सरकारले गरेको अपराधपूर्ण कामका बारेमा पनि जनतालाई सजग गराउने धारणा राखेका छन्। उनले स्थानीय निर्वाचनमा जनताको लोकप्रिय मत प्राप्त गरेर देखाएको र कतिपय सिट उम्मेदवारी सम्बन्धी व्यवस्थापकीय कमजोरीका कारण प्राप्त हुन नसकेको भन्दै एमालेलाई जनताले गर्ने समर्थन कमजोर नभएको दावी गरेका छन्।
निर्वाचन आयोगले जारी गरेको बुलेटिनमा हामी हेर्न सक्छौँ, त्यो स्थानीय तहको निर्वाचनले के देखायो भने जनताको सर्वाधिक लोकप्रिय मत प्राप्त गर्ने पार्टी एमाले रह्यो। एमाले सबैभन्दा जनताको लोकप्रिय मत प्राप्त गर्यो। ती भित्तामा टसाउँछु भन्नेहरू आफै टाँसिन पुगे, धुलोमा मिलाउँछु भन्नेहरू धुलोमा आफै मिले र नेकपा एमाले जनताको सर्वाधिक लोकप्रिय मत प्राप्त गर्ने पार्टी बन्यो। हो, हामीले कतिपय सिटको कुरा गरिरहँदा सोचे अनुसार सिटहरू प्राप्त गर्न सकेनौँ। यसको कारण के हो? यसको कारण के हो भने उम्मेदवारी सम्बन्धी हाम्रो व्यवस्थापकीय कमजोरी भयो। व्यवस्थापनमा उम्मेदवारी सम्बन्धमा व्यवस्थापकीय कमजोरीको कारणले हामीले सिटहरू त्यति प्राप्त गर्न सकेनौँ। यस्तो स्थिति पैदा भयो। हामीहरू सर्वाधिक लोकप्रिय मत प्राप्त गरिरहँदा हिजोभन्दा प्रतिशतमा 1% ज्यादा, मतको हिसाबले 1 लाखभन्दा ज्यादा मत, सबैभन्दा धेरै मत प्राप्त गर्ने पार्टी बन्यो एमाले। यसप्रति हामी एमालेहरू गर्व गर्छौँ। नेकपा एमालेको जनताले गर्ने समर्थन कमजोर भएको छैन।
कार्यक्रममा पोखरेलले निष्पक्ष ढंगले सेवा प्रवाहमा ध्यान दिन कर्मचारीहरूलाई आग्रह गरेका छन्।